स्टुडेन्टहरूले कोग्निटिभ वर्ड्सहरूलाई युज गर्न धेरै हेजिटेसन फिल गरेको, मैले वर्ड युज गर्दाखेरि, जर्मन वर्ड युज गर्दाखेरि स्टुडेन्टहरू हाँस्छन् कि, मेरा साथीहरू हाँस्छन् कि भन्ने हिसाबले चाहिँ वर्डहरू युज नगरेको पाइन्छ। जर्मनमा त्यस्ता वर्डहरू पनि हुन्छन् जुन कि सेम इङ्ग्लिस वर्डसँग मिल्ने गर्छन्, त्यसलाई भनिन्छ कोग्निटिभ वर्ड्स भनिन्छ। कुनै कुनै यस्ता वर्ड हुन्छन् ठ्याक्कै त्यहीँ नमिल्ने तर उल्टा हुने, त्यसलाई नन कोग्निटिभ वर्ड्स भनिन्छ। फर इक्जाम्पल, कोग्निटिभ वर्ड्सका इक्जाम्पलमा हुन त डिक्सनेरी पल्टाउने हो भने 10,000 भन्दा बढी पनि वर्डहरू भेटिन्छन्। इक्जाम्पलको रूपमा हेर्दाखेरि जस्तै कम्प्युटर, त्यो सेम कम्प्युटर नै हुन्छ इङ्ग्लिसमा पनि जर्मनमा पनि। ल्यापटप, जब, सर्भिस भन्ने चाहिँ वर्डहरू हुने गर्छन्। त्यस्तै नन कोग्निटिभ वर्ड भनेको कस्तो छ भने त्यसको मेन जुन एन्सर हुन्छ अथवा त्यसको चाहिँ मिनिङ हुन्छ, त्यो मिनिङ ठ्याक्कै उल्टा भएको पाइन्छ। जस्तै गिफ्ट भनेर जर्मनमा पोइजनलाई भन्छ भने यतातिर इङ्ग्लिसमा गिफ्ट भनेको उपहार भनिन्छ, तर त्यही उपहार भन्नु पऱ्यो भने जर्मनको लागि गेसेङ्क भन्नुपर्छ भने। त्यस्तै अर्को चाहिँ अल्जो भनेको चाहिँ यतातिर जर्मनको अल्सो भनेको चाहिँ अल्जो भनेको यतातिर इङ्ग्लिसमा अल्सो चाहिँ फरक। फेरि जर्मनको अल्सो भनेको चाहिँ तपाईँको because भनेर लाग्छ भने यतातिर अल्सो भनेको पनि पनि लाग्छ, टु पनि पनि लाग्छ इङ्ग्लिसमा। तर त्यही टु भन्नलाई फेरि जर्मनमा आउख भन्नुपर्छ, आउख AUCH भने यसलाई नन कोग्निटिभ भन्ने भनिन्छ। यस्ता वर्डहरू थुप्रै छन्, लगभग नन कोग्निटिभ पनि हेर्ने हो भने 2000 3000 भन्दा बढी छन्। तिनी वर्डलाई चिन्ने हो भने हामीले के गर्न सक्छौँ भन्दा जर्मनमा फ्लुएन्सी आउने गर्छ, हामी निर्धक्कसँग तिनी वर्डहरूलाई युज गर्न सकिन्छ। एउटा क्लासमा पनि मिक्सचर भन्ने चाहिँ वर्ड, मिक्स भनेर चाहिँ वर्ड एकजना स्टुडेन्टले युज गर्नुभएको थियो। पछि त्यो सायद टिचरले अथवा अरू स्टुडेन्टले चाहिँ मजाक उडाए कि इङ्ग्लिसको मिक्स चाहिँ जर्मनमा हुन्छ कि हुँदैन भन्ने कुरा थाहा थिएन, प्रायः जसोलाई थाहा रहन्छ, तर युज गरिदिइहाल्यो उसले। तर वास्तवमा पछि dict.cc मा हेर्दा र डिक्सनेरीमा हेर्दा त त्यो मिक्स भन्ने चाहिँ मिक्सचर नै रहेछ, मिक्स नै रहेछ, वर्ड मिल्दो रहेछ, जसलाई कोग्निटिभ भनिन्छ। भने यस्तो हुन्छ कि हामीलाई यदि कन्फर्म भयो भने हाम्रो हातमा त 10-15 हजार वर्डहरू त्यत्तिकै हातमा हुन्छ, अर्थात् अझ भन्ने हो भने 20,000सम्म वर्डहरू हामीले इङ्ग्लिसमा जे सुनेको छौँ त्यही रिपिट हुने गर्छ। तर नथाहा भएर मात्रै हो कि वर्ड युज गर्दाखेरि चाहिँ गर्ने कि नगर्ने अथवा गर्दा मिल्छ कि मिल्दैन भनी चाहिँ हामी धेरै सोच्न थाल्छौँ। सोच्दाखेरि के हुन्छ भन्दा त्यहाँनिर अट्किन्छ, फ्लुएन्सीमा ल्याकिङ हुन्छ। त्यही भएर तिनी वर्डहरूलाई छुट्याएर एउटा सानो डिक्सनेरी बनाउन सकियो भने भविष्यमा जर्मन वर्डमा धेरै प्रगति गर्न सकिन्छ। Thank you so much.